ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली पात्रोको प्रस्तुति माघ महिनाको राशिफल लिएर उपस्थित भएको छु। प्रारम्भ गरौँ मेषबाट। मेष राशिलाई योजना ठूलो बन्नेछ। अध्ययन र अनुभवलाई व्यवहारमा उतार्ने समय छ, तर काममा चुनौती देखा पर्नेछन्। स्वतः सिद्ध अधिकार समेत बिना सङ्घर्ष प्राप्त हुन मुस्किल छ। तापनि महत्वाकांक्षी काम प्रारम्भ गर्ने समय छ। मेहनतले अवसर प्रदान गर्नेछ। जीवनशैलीमा सुधार ल्याउन सकिनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। व्यापारमा राम्रै फाइदा हुनेछ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। शुभचिन्तकहरूले साथ दिए पनि आफ्नाबाट धोका हुन सक्छ। उद्योगतर्फ मर्मत सम्भारमा खर्च बढ्नेछ भने व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्छ। सामाजिक कामको जिम्मेवारी प्राप्त हुनेछ। पाउमा चोटपटकको योग देखिएकाले सजग रहनुहोला। बृष राशिलाई परिस्थिति धेरै अनुकूल नदेखिए पनि मेहनतले काम सम्पादन हुनेछ। अवसर, आवश्यकता र चुनौती नै कर्मयोगका प्रेरक बन्नेछन्। सहयोगी अभाव र कामको चापले लक्ष्य प्राप्तिमा केही विलम्ब भने हुन सक्छ। अध्ययनमा धेरै समय दिन नसकिए पनि बौद्धिक स्तरका काम सम्पादन हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिनुका साथै रमाइलो यात्रा गर्ने अवसर समेत प्राप्त हुनेछ। लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउनेछ। पहिले गुमेको स्थान प्राप्त हुनुका साथै आफ्नो वर्चस्व बढ्नेछ। टाढिएका आफन्तहरू नजिकिनेछन्। ईर्ष्या गर्नेहरूले दुःख दिए पनि हिम्मतले काम बन्नेछ। आय स्रोत सबल रहनेछ। सामाजिक जिम्मेवारी वहन गर्नु पर्ला। महिनाको अन्त्यतिर आम्दानी र स्वास्थ्यमा बाधा पर्न सक्छ। मिथुन राशिलाई महिनाभरि कष्टभावमा रहने सूर्यको प्रभावले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नेछ। अस्वस्थताका बावजुद कामको बोझ बढ्नेछ। चिताएको लाभांश नउठ्नाले अर्थ अभाव देखा पर्न सक्छ। दुर्भावना राख्नेहरूले बिना कारण दुःख दिनेछन्। कब्जियत वा ढाड कम्मर सम्बन्धी समस्याले सताउनेछ। चोटपटकको योग देखिएकाले सवारी एवं हात हतियारको उपयोग सावधानी साथ गर्नुहोला। आँटेका काममा वैधानिक हस्तक्षेप हुने समय रहेकाले सजग रहनुहोला। शुभचिन्तकहरूको सहयोगले मात्र अप्ठ्यारो परिस्थितिलाई अनुकूल बनाउन सकिनेछ। नयाँ काम गर्न बाधा भए पनि नियमित काम सम्पादन हुनेछन्। स्वास्थ्यका लागि खानपान र विश्राममा ध्यान पुर्याउनुहोला। कर्कट राशिलाई सूर्यको प्रभावले माघ महिनामा पति पत्नीबीच मतभेद बढ्नेछ भने प्रेमको बन्धन कमजोर बन्ने देखिन्छ। अस्थिर मनोवृत्तिले अरूको विश्वास गुम्न सक्छ। घर खर्च बढ्नेछ र आय आर्जनमा केही कमी आउने सम्भावना छ। तापनि अध्ययनको सफलताले विदेश जाने अवसर दिलाउन सक्छ। शोकले खर्च बढाए पनि भौतिक सुविधाका वस्तुहरू जुटाउन सकिनेछ। विवादास्पद काममा जुट्नु परे पनि मेहनतले फल प्राप्त हुनेछ र दोहोर्याएर प्रयत्न गर्दा रोकिएको काम समेत सम्पादन हुनेछ। व्यापारबाट आर्थिक स्थिति सुधार हुनेछ। आस मारेको काम सम्पादन हुनाले नयाँ कामतर्फ आकर्षित भइनेछ, तर अरूका विषयमा चासो राख्ने बानीले आत्मसम्मानमा चोट पुर्याउन सक्छ। सजग रहनुहोला। सिंह राशिलाई शत्रु बाधा वा कामका विविध झमेलाहरूको माहौलबाट अघि बढ्नु परे पनि लक्ष्य नजिकै देखिन्छ। आँटले काम लिँदा विभिन्न स्रोत प्राप्त हुनेछन्। सहयोगीहरूको साथ जुट्नेछ। भौतिक साधनहरू प्राप्त हुनाले महत्वाकांक्षी योजना प्रारम्भ हुन सक्छ। दिगो फाइदा हुने कामको जग बसाउने समय छ। खर्च बढे पनि आर्थिक समस्या समाधान हुनेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। सानो प्रयत्नले दिगो फाइदा दिलाउन सक्छ। ईर्ष्या गर्नेहरूले काममा बाधा पुर्याउनेछन्। आम्दानी बाहिरिनाले बेला बेला अर्थ अभाव सामना गर्नु पर्ला। दोस्रो सातादेखि काममा प्रगति हुनेछ। कर्म साधना गर्नेहरूलाई विशेष फाइदा हुने समय छ। कन्या राशिलाई स्वास्थ्य बाधा र पारिवारिक असमझदारीले केही समस्या निम्त्याए पनि यो महिना शुभ फलदायी रहनेछ। काममा केही विलम्ब भए पनि सहयोगीहरूको साथ जुट्नेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। गुरुजनको प्रेरणाले अध्ययनमा हौसला प्राप्त हुनेछ। बौद्धिक क्षमता बढ्नेछ। पढाइ लेखाइतर्फ राम्रो नतिजा प्राप्त हुनेछ। परिस्थितिले साथ दिनेछ भने मनको डर उत्साहमा रूपान्तरित हुनेछ। सानो प्रयत्नले आर्थिक स्थितिमा सुधार आउनेछ। पहिले अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर जुट्नेछ। स्वास्थ्यका लागि खानपानमा भने सजग रहनुहोला। तुला राशिलाई उच्च महत्वाकांक्षाले समस्या निम्त्याउने हुँदा बुद्धि विवेकले काम लिने चेष्टा गर्नुहोला। भूमिबाट प्रशस्त लाभ लिने अवसर मिले पनि जग्गा वा स्थायी सम्पत्तिमा वादविवाद आउन सक्छ।
परिस्थितिवश मातापिता र परिवारजनबाट टाढा भइनेछ। अरूको भर पर्दा चिताएको काम रोकिन सक्छ। असंयम व्यवहारले समस्या निम्त्याउनेछ भने निकटजनहरूसँग बिना कारण वादविवाद हुन सक्छ। तापनि साथीभाइ र बन्धुबान्धवको सहयोगले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ। मिहिनेत गर्दा व्यवसायमा फाइदै हुनेछ। लगनशीलताले अप्ठ्यारा काम पनि सम्पादन हुनेछन्। कृषि र व्यवसायतर्फ पछि फाइदा हुने काम थालनी हुनेछ। भाग्यले मन मिल्ने प्रेम पात्र जुराउन सक्छ। बृश्चिक राशिलाई केही विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि विभिन्न अवसर जुट्नाले यो महिना निकै लाभदायक रहनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। उद्योग धन्दामा विशेष सफलता पाइनेछ। नोकरीमा पदोन्नति वा विशेष लाभ मिल्नेछ। राजनीतिक क्षेत्रमा पनि पद प्रतिष्ठा प्राप्त हुने ग्रहयोग छ। प्रतिस्पर्धीहरूले हार खानेछन्। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग जुट्नाले प्रतिष्ठित काम शुभारम्भ गर्न सकिनेछ। मिहिनेत गर्दा जीवनशैलीमा राम्रै परिवर्तन आउनेछ। घरमा सुख समृद्धि बढ्नेछ। भूमि लगायत स्थायी सम्पत्तिको विषयमा केही विवाद निस्कन सक्छ। दाजुभाइबीच सगलको सम्पत्तिमा भागबण्डा लाग्ने सम्भावना छ। धनु राशिलाई अवसरका लागि केही दौडधुप गर्नु परे पनि तपाईको गन्तव्य लक्ष्य नै हुनेछ। काममा चुनौती देखिए पनि आशा गरिएको फल छिटै प्राप्त हुनेछ। पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। मिहिनेतले प्रतिद्वन्द्वीलाई पछि पार्न सकिनेछ। आँटले काम सम्पादन हुनेछ। व्यवसाय र उद्योग धन्दामा सामान्य फाइदा हुनेछ। केही धनमाल हराउने वा ठगीमा परिने सम्भावना देखिएकाले सजग रहनुहोला। स्वास्थ्यमा शिर तथा पेटको समस्याले सताउन सक्छ। आवश्यक पर्दा आफन्त र साथीभाइसँगको सहयोग भने नजुट्न सक्छ। घर गृहस्थी, प्रेम सम्बन्ध आदिमा समय दिन नसकिएला। जिम्मेवारी पुरा भए पनि सम्बन्ध प्रगाढ नहुन सक्छ। मकर राशिलाई अप्ठ्यारा कामको नेतृत्व लिनु परे पनि सफलताको यश प्राप्त हुनेछ। आँटले पुरुषार्थी काम सम्पादन हुनेछ। परिस्थिति सङ्घर्षमय रहे पनि राम्रो फाइदा उठाउन सकिनेछ। बुद्धिको उपयोगले उल्झनहरू हटाउन सफल भइनेछ। प्रतिष्ठाको सङ्घर्षमा विजय प्राप्त हुनेछ। दौडधुपमा खर्च बढे पनि आम्दानी प्रशस्त हुनेछ। आफन्तसँग असमझदारी बढे पनि साथीभाइले साथ दिनेछन्। शुभचिन्तकहरूलाई साथ लिएर अघि बढ्दा विशेष फाइदा हुनेछ। कृषि तथा पशुधनबाट लाभ हुनेछ। देश विदेशको यात्रा गर्ने अवसर जुट्नेछ। महिनाको अन्त्यतिर खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। स्वास्थ्यमा टाउको दुखाइ तथा आँखाको कमजोरीले सताउन सक्छ। कुम्भ राशिलाई विवादास्पद काममा हात हाल्नाले दुःख पाइनेछ। आश्वासन बाँड्नेहरूले प्रतिज्ञा पुरा नगर्न सक्छन्। काम बने पनि पूर्वार्धमा खर्च बढी हुनेछ। अनावश्यक दौडधुपमा समय बित्नेछ। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। वादविवाद र मुद्दा मामिलामा टाढै बस्नु बुद्धिमानी हुनेछ। समस्या दर्शाउँदा शुभचिन्तकहरूको सहयोग र सद्भाव प्राप्त हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी केही फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तजन बिना कारण टाढिने सम्भावना रहेकाले संयमतापूर्वक व्यवहार गर्नुहोला। मीन राशिलाई स्वास्थ्यमा केही समस्या देखिए पनि अवसर जुट्नाले यो महिना उत्साहवर्धक रहनेछ। रोकिएका काम बन्नुका साथै आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। मान सम्मानका साथ प्रशस्त आम्दानी हुनेछ। समाजमा सम्मानित स्थान प्राप्त हुनेछ। नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। पढाइ लेखाइमा पनि प्रगतिको समय छ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। उत्साहजनक समाचार सुन्न पाइनेछ। शोकले विलासी वस्तुहरू जुटाउन प्रेरित गर्नेछ। मिहिनेतले नाम, दाम र इनाम दिलाउनेछ। भाग्यले असल प्रेम पात्र जुराउनुका साथै घर गृहस्थीमा मन रमाउनेछ। एकपछि अर्को गर्दै महत्वाकांक्षा पूरा हुन सक्छ। दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। हजुर, यो जानकारी मैले यहाँहरूका लागि प्रस्तुत गरेँ माघ महिनाको राशिफल। र यहाँले थप जानकारी लिन चाहनुहुन्छ, थप जिज्ञासा राख्नुहुन्छ भने प्रत्यक्ष हामीसँग जोडिन सक्नुहुन्छ। यो हाम्रो एपमा दिएको साइडको नम्बरले यहाँलाई हामीसँग जोडिनलाई मद्दत पुर्याउनेछ। र साथै यहाँले www.nepalipatro.com.np लगन गर्न सक्नुहुन्छ, जहाँबाट पनि हाम्रो सम्पर्क प्राप्त गर्न सक्नुहुनेछ। यस्तै।